हे भगवान, यस्तो आपत कसैलाई पनि आइ नपरोस्। जापानबाट फेरि एउटा घटना तपाईहरुलाई म जानकारी दिँदैछु। बल खेल्ने क्रममा एउटा सानो बाबु बल खेल्ने क्रममा प्लास्टिकको बल घाँटीमा अड्किएर निधन भएको छ र आज त्यो बाबुको अन्त्येष्टि पनि भएको छ। त्यो बाबु आफ्नो परिवारसँग जापानमा बस्दै आउनुभएको थियो र जापानमा पढ्नुहुन्थ्यो उहाँले। यो सानै उमेरमा त्यो बल खेल्ने क्रममा घाँटीमा अड्कियो। परिवारले पनि त्यति बेला केही गर्न सक्नु भएन र यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि हामीसँग सबी तिवारी खानागावा केन योकोहामाबाट आउनुभएको छ। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। खास यो बाबु कति वर्षको हुनुहुन्थ्यो, कहिले नेपालबाट जापानमा आउनुभएको थियो र यो घटना हुँदाखेरि आफ्नो परिवारहरू कहाँ हुनुहुन्थ्यो भन्ने बारेमा उहाँसँगको कुराकानी आज म तपाईँहरूसँग प्रस्तुत गर्दैछु। र अन्तिममा यस्तो घटनाबाट जोगिनको लागि हामीले के के गर्न सकिन्छ भनेर म केही कुराहरू तपाईँहरूलाई प्रस्तुत पनि गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो बाबुको घटनाले गर्दाखेरि अरू नेपालीहरू जापानबाट मात्रै नभएर विश्वमा छरिएर रहेका नेपालीहरूले अब के गर्नुपर्छ त, बच्चाहरूको सुरक्षा गर्नको लागि के के कुराहरू अपनाउनु पर्छ भन्ने बारेमा म अन्तिममा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। योभन्दा अगाडि म खानागावा केन योकोहामाबाट हाम्रो सम्पर्कमा आउनुभएको सबी तिवारी दिदीसँग उहाँसँगको कुराकानी अब म प्रस्तुत गर्दैछु। एकपटक सुन्नुहोला यो बाबुको घटना कसरी भएको थियो। अहिले तपाईँको आवाज हामीले रेकर्ड गर्दैछौँ होइन? अब यो आज घटनामा तपाईँ पनि जानुभयो, अन्त्येष्टि गर्नुभयो। खास यो कसरी यो घटना घटेको थियो, तपाईँले कहिले थाहा पाउनुभयो, यो बाबु कति वर्षका थिए, एकचोटि यसबारेमा बताइदिनुहोस् त।
मैले सोमबार, अघिल्लो सोमबार 9 बजेतिर थाहा पाएँ।
हजुर।
एउटा बाबु घाँटीमा बल अड्कायो, यस्तो भयो, लौ न हामीलाई केही थाहा छैन, कता कसरी के गर्ने भनेर एउटा फोन आयो। अनि म सुतेको उठेर अनि कहाँ के रहेछ भने, अनि पछि सिद्धार्थ श्रेष्ठ भाइलाई फोन गरेँ एनआरएनमा, भाइ यस्तो घटना भयो अरे योकोहामामा, यहाँ भर्खर थाहा पाएँ भने। अनि भाइले ल अहिले गरौँला दिदी, मैले खानागावा कमिटीमा फोन सल्लाह गर्छु भन्नुभयो। अनि भाइले कमिटीमा यहाँ फोन गरेर कमिटीलाई जिम्मा दिनुभएछ। अनि मेरो सोमबार बिदा थियो, म 3 बजीतिर पुगेँ त्यहाँ। त्यो घरमा एक देखिनँ, लिन बोलाएर अनि घरमा गएँ। जाँदा आमा हुनुहुँदो रहेछ। आमाले भर्खर नेपालबाट बाबु 1 महिना भयो नेपालबाट ल्याएर स्कुल लगाइदिनु भयो रहेछ।
ए, स्कुल जान सुरु गरिसकेका थिए बाबुले?
स्कुल जाँदो रहेछ। शनिबार साँझ बाबु कोठामा खेल्दै रहेछ, हजुरआमा खाना पकाउँदै 6:30 बजेतिर। अनि बाबुको मुखमा बल अड्काएको अड्केछ। अनि आधी बल त झिकिदिनु भएछ, आधी भित्र अड्केको थियो अरे, हजुरआमाले हात राखेर झिकिदिनु भएछ। अनि त्यो मम्मी काममा गयो कि बहिनीलाई उसलाई फोन गरेर बहिनी आएर हस्पिटल लाँदा ओर्दा बाबु गइसक्यो। माथि नेपाली बस्नुहुने रहेछ, कति थाहा भएन उहाँहरूलाई नि, पछि बल्ल थाहा भयो। अनि 4 बजीतिर गएँ म उहाँहरूसँग। अनि आमा भाइ बहिनी उनीहरूको अवस्था एकदम कमजोर थियो, रोइरहनु भएको थियो।
जस्तो त्यो बाबुको त्यसरी त्यो अड्किसकेपछि कति समयपछि परिवारले थाहा पाउनु भएछ?
हजुरआमाले अड्केर आधी एउटा बल निकालिदिनु भएछ आधा। अनि त्यो उसको मम्मीलाई फोन गरेर मम्मी कामबाट आएर हस्पिटल लाँदा
लेट भइसकेको थियो होला।
ढिला भयो। अनि सोमबार म गएर कमिटीको भाइहरू पनि जानुभयो। अनि उहाँ हस्पिटलमा हस्पिटलले आफ्नै ठाउँ खोज्नुपर्छ गर्नुपर्छ भनेछ। कमिटीको भाइहरू पनि गएर म गएर अनि ठाउँ खोज्छौँ, कुनै कुरा टेन्सन नलिनु, पैसा उठाउनुपर्छ के गर्नुपर्छ भाइ भनेर सम्झाएर गरेर आइयो। पैसा केही पर्दैन भन्नुभयो। अनि भाइहरू गएर बिहिबार पोस्टमार्टमको रिपोर्ट दियो 10:30 बजे। खानागावा केनको राजेन्द्र भाइ हरि भाइ जानुभयो, ठाउँ खोज्नुभयो, ल्याउनु भयो। आज बिहान पनि म 8 बजे 9 बजे उहाँहरूको रुममा पुगेर यहाँको घरमा जल थियो, जल लिएर गएर फलफुल बाबुलाई चाहिने सामानहरू लिएर गएर उहाँ 3:30 बजे अन्त्येष्टि थियो, गएर गरेर अनि एमएससीमा कागज बनाएको रहेछ। राजेन्द्र भाइले गाडीमा लिएर गएर कागज बनाएर एयरपोर्टमा उहाँ पुऱ्याएर आइसक्नुभयो। उहाँहरू आज 12 बजे फ्लाइट छ नेपाल जानलाई।
ए, आज नेपाल त्यो लिएर जानुभएको छ नेपाल?
लिएर जाने। अब एउटा बाबुको एउटा बाबु नानी गुमाउँदाको पीडा बाआमालाई कस्तो हुन्छ। अब यहाँ घरमा बस्न मन लागेन, भिजा छैन, दूतावासलाई फोन गरेर कागज बनाएर आज रातो बिदा, एमएससी पनि अझ बन्द हुने, राजेन्द्र भाइहरूले फोन गरेर त्यहाँ एमएससीमा लगेर अनि एयरपोर्टमा पनि छोडेर उहाँहरू आइसक्नुभयो। भर्खर फोन गरेको, अब एयरपोर्टभित्र पस्यौँ दिदी भन्नुहुन्थ्यो। न अब यस्तै हो, सबैका यस्तै पर्छ, बाबु नानी सबैले आफ्ना ख्याल गरौँ। विदेशको ठाउँ माथि नेपाली बस्नुहुन्थ्यो, कसैलाई थाहा भएन। शनिबार घटेको घटना, म सोमबार पुगेँ। पहिलो पटक जो म गएँ एउटा नेपालीको नाताले, उहाँहरूको घर सप्तरी, मेरो घर गुल्मी, नचिनेको भए पनि मेरो मनले मानेन। अनि गएँ, अनि आमा पनि रुनुभयो, भाइ पनि रोएर सम्झाउने के गर्नुपर्छ कसो गर्नुपर्छ भने कमिटीको खानागावा कमिटीको राजेन्द्र भाइ, हरि भाइ, हेमकान्त भाइ, अर्को राजु भाइ गाडी लिएर गएर उहाँहरूले पनि ठुलो सहयोग गर्नुभएछ।
परिवार कस्तो थियो दिदी? उहाँको परिवार के गर्नुहुन्थ्यो जापानमा, के गरेर बस्नुभएको थियो?
काम भाइहरू होटेलमा काम, जापानिज कम्पनीमा काम गर्नुहुँदो रहेछ। बहिनीले 7-Elevenमा काम गर्ने, राम्रो सोझो परिवार, उहाँहरूको कुनै समाज छैन, सप्तरी घर राम्रो, अब धेरैसँग हुलमेल पनि नै। अब माथि जो नेपाली कति बस्नुहुन्छ थाहा भएन, अब काममा जाने आउने बस्यो खायो, एउटा सोझो खालको परिवार हुनुहुँदो रहेछ। त्यही भएर मेरो मनले पनि मानेन, आफ्नो बाबु नानी जस्ता उस्तै लाग्यो। गएँ सम्झाएर कसरी हुन्छ के गर्नुपर्छ। बिहान म 8 बजे घरमा पुगेर बहिनीहरूलाई यति चिया रोटी खुवाएर मैले घर भएको मेरो जल लिएर सामानहरू लिएर गएर उहाँ गएर गराएर आएँ, बिदाई गरेर आएँ।
अन्त्येष्टि नेपालमा लैजाने भन्दाखेरि पनि यही जापानमै परिवार भएको कारणले गर्दा यहीँ गर्नुभयो।
अँ, यहीँ गर्नुभयो। हजुरआमालाई बुधबार नेपाल पठाइसक्नुभयो। आफूहरू भाइ र बहिनी, अब उनी बहिनी भाइलाई यहाँ कोठामा बस्न मन लागेन, एक महिना जति नेपाल बसेर अलिक फ्रेस भएर आउँछ भन्दै अब आज थाई एयरलाइन्समा।
हुन्छ दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले केही जानकारीहरू दिनुभयो, धेरै कुराहरू सोच्नुपर्ने देखिन्छ। अब यसबाट पनि धेरै नेपालीहरूले विचार गर्नुपर्छ आफ्नो परिवारको लागि। यति भन्दै बिदा हुन्छ दिदी अहिले हजुरलाई है।
ल हस् भाइ, ल धन्यवाद भाइ ल।
नमस्कार। हस्। यो एउटा दुःखद घडीमा परिवारलाई भगवानले शक्ति प्रदान गरून्, सामर्थ्य प्रदान गरून्, यही मात्रै भन्न सकिन्छ। हामीले अरू त के गर्न सकिन्छ र? जुन घटना हुने थियो त्यो घटेर गइसक्यो। अब यसबाट हामीले के सिक्ने त? हामी नेपालीहरूले सिक्नुपर्ने तिनवटा कुराहरू आज म तपाईँहरूलाई बताउन गइरहेको छु। कृपया यो तिनवटा कुराहरू सुनिदिनु होला, धेरैजना समक्ष पुर्याइदिनु होला। साना वस्तुहरू बच्चाहरूको पहुँचभन्दा टाढा राख्ने, जस्तै बल, खेलौना, साना खानेकुरा जस्तै चक्लेट, बदाम, अङ्गुर बच्चाहरूले सजिलै निल्न सक्छन्। यस्ता चिजहरू सुरक्षित ठाउँमा राख्नुहोला। बच्चाहरूलाई खान र खेल्दा निगरानी गर्ने, खाने बेला राम्रोसँग चपाएर खाना सिकाउने र खेल्दा अभिभावक वा जिम्मेवारी व्यक्तिहरूले निगरानी गर्नुपर्छ। बच्चाहरूले मुखमा कुनै खेलौना वा वस्तु हाल्दा सचेत रहनु आवश्यक छ। यदि बच्चाको घाँटीमा कुनै चिज अड्किएमा सास फेर्न गाह्रो भयो भने ढाडमा हल्का धक्का दिने र पेटको भाग थिच्ने विधि प्रयोग गर्न जान्नुपर्दछ। यो सिक्न अस्पताल वा स्वास्थ्य विज्ञहरूसँग परामर्श गर्न सकिन्छ। यदि यी कुराहरू तपाईँहरूले आफ्नो परिवारमा आफ्नो बच्चाहरूलाई लागू गर्नुभयो भने पक्कै पनि यस्ता घटनाहरूबाट हामी बच्न सकिन्छ। अब दैवको खेल कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन, तर आफूले पनि केयरलेस गर्नु हुँदैन।